यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ युट्युबर बन्न चाहिरहनु भएको छ भने कुनै आइडिया आउँदैन सुरु सुरुमा, यो म मान्छु। कसरी भिडियो बनाउने, के बोल्ने, क्यामेरा देख्ने बित्तिकै आफ्नो बोली नै बन्द हुन्छ हैन। तर यो समस्या तपाईँको मात्र होइन, मेरो मात्र होइन, सबैको हो। जो अहिले अरूका देख्नुहुन्छ फेमस फेमस भएको, धेरै लाइक भ्युज आएको, अरूले नाम र दाम कमाएको देखिरहनु भएको छ, उहाँहरूको पनि सुरुवाती दौरमा यस्तै थियो। नपत्याए तपाईँहरू सर्च गरेर हेर्न सक्नुहुनेछ हैन। हाम्रो रतन कार्की भाइ भयो, अनिल सुनार भाइ भयो, अनि त्यसपछि धेरैजना हुनुहुन्छ, बेबो भयो, सिजलिङ भयो, धेरै युट्युबर हुनुहुन्छ, धेरै भ्लगरहरू हुनुहुन्छ। उहाँहरूको भिडियो तपाईँ जानुहोस्, भिडियोमा जानुहोस्, त्यहाँनिरमा ओल्डेस्ट र अनि त्यसपछि एउटा के भन्छ पपुलर भिडियो भनेर आउँछ हैन। ओल्डेस्टमा जानुहोस्, पुरानो भिडियोहरू उहाँहरूको पनि 1 मिनट 52 सेकेन्ड 50 सेकेन्डको सुरुवाती दौरमा क्या, अनि उनीहरूले कसरी बोलेको छ त्यो हेरेर पनि आफूलाई सिक्ने अवसर पाइन्छ। हजुर, उनीहरू उमेरले मभन्दा सानो भए पनि हैन, उनीहरू भनेको हाम्रो अग्रज नै हो क्या, कामले चाहिँ। यस्तो नगर न, छोडिदेऊ छोडिदेऊ बाबु। So welcome back to my YouTube channel. This is me Naina is Naina. So आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु हजुरहरूकै नैना। एन्ड म आज यस्तै इन्फर्मेटिभ भिडियो लिएर आएको छु। खासमा चाहिँ म जस्तै सानसाना युजरहरूले धेरैले धेरै थोक नजानेका पनि हुन सक्छन्। कमेन्ट्सहरू ठुलो ठुलो युजरहरूकोमा गएर कमेन्ट्सहरू गरेको हुन्छ, प्लिज मलाई पनि सपोर्ट गर्नुहोस्, मेरो पनि भिडियो वाच गरिदिनुहोस्, मलाई पनि सब्सक्राइब गरिदिनुहोस् भनेर अनुरोध गरेको, किनकि म पनि त्यस्तै भन्थेँ, सबैले भन्ने त्यही नै हो हैन। सो त्यसको लागि चाहिँ एउटा त आफूले दैनिकी भिडियोहरू पोस्ट गर्नुहोस्, अनि लाइक भ्युजहरू आएन, हजुर त्यो नचलाउनुहोस्, लाइक भ्युजहरू आएन भनेर एउटा मन घबराहट पनि हुन्छ। अरूको देख्दाखेरि ए लाखौँ लाख भ्युज आएको छ, हजारौँमा भ्युज आएको छ हैन, तर आफ्नो हेर्दाखेरि केही पनि छैन। त्यो सबको त्यस्तै समस्या, त्यस्तै परिस्थिति पार गरेर ठुला ठुला युट्युबरहरू पनि, ठुल्ठुला युट्युबरहरूको पनि त्यो ओल्डेस्ट भिडियो हेर्ने हो भने त्यस्तै छ। मैले धेरै कुरा सर्च गर्छु क्या, किनकि हामीले पछिको उसले सिक्ने भनेको अगाडि जो बढिसकेको छ उहाँहरूलाई हेरेर बोल्ने शैली सिक्ने भनेको त्यसरी नै हो नि त हैन। एक्कासी त कसैले पनि जानेको होइन, हुँदैन। त्यही भएर मैले पनि बेबोको भिडियोहरू हेर्छु, अनि त्यसपछि तपाईँको रतन कार्की कति मेहनत गरेको त्यो बच्चाले, त्यो सानै हो कि हामीले अहिले हेर्दाखेरि रतन कार्कीले भिडियोहरू कसरी बनाउँथे, उनीहरूको पनि सर्ट सर्टमा के सुरुमै हामीले भिडियोको लेन्थ बढाउन सक्दैनौँ, पछि पछि लेन्थ बढ्दै जान्छ, किनकि हाम्रो बोल्ने क्षमताको विकास हुँदै जान्छ। अनि त्यसपछि हामीले पनि त्यो के हामी त्यो अवस्था स्थानमा पुग्छौँ अभियसली, तर हार मान्नु चाहिँ हुँदैन भन्ने मेरो टार्गेट हो हैन। सुरुमा मेरो पनि च्यानलमा ग्रो थिएन, यताउता भ्युजहरू अरूको देख्दाखेरि ए आमा कसरी बढाउने होला, वाच टाइम कसरी कम्प्लिट गर्ने होला, त्यो क्राइटेरिया कसरी पुरा गर्ने होला भन्ने थिङ्किङ थियो। अनि सुरुवाती दौरमा चाहिँ मलाई थाहा थिएन कि यो च्यानल कसरी खोल्ने, कसरी के गर्ने। खालि मैले चाहिँ भिडियोहरू कसरी अपलोड गर्थेँ भने डाइरेक्ट अपलोड गर्थेँ क्या, जसरी हामीले टिकटकमा अपलोड गरेर हुन्छौँ सेम त्यही लाइक त्यसरी नै अपलोड गर्थेँ। तर यसको सिस्टम चाहिँ धेरै नै लामो रहेछ। अपलोड गर्दाखेरि पनि तपाईँहरू होइन हाम्रो टेक्निकल च्यानलहरू हुन्छ, त्यसमा गएर तपाईँले हेर्नुहोस् हैन, कसरी चाहिँ भिडियो पोस्ट गर्ने, कुन तरिकाबाट भिडियो पोस्ट गर्ने भनेर तपाईँहरूले चाहिँ सुरुवाती दिनदेखि नै राम्रो तरिकाले भिडियो पोस्ट गर्ने सिस्टम थाहा पाउनु भयो भने तपाईँको च्यानल चाहिँ एकदमै धेरै छिटो ग्रो हुँदो रहेछ। धेरैजना साथीहरू हुनुहुन्छ, धेरैजना युट्युबर मित्रहरू युट्युब फ्यामिली बन्न खोजिरहनु भएको छ, तर उहाँहरूलाई चाहिँ थाहै छैन कि कसरी भिडियो अपलोड गर्ने भनेर हैन। सुरुवातीमा त्यही हो, सबभन्दा पहिला तपाईँ सर्च गर्नुहोस् हैन, अनि त्यसपछि ठुल्ठुला युजरहरूले कसरी आफ्नो भिडियोहरू सुरुवाती दिनमा सुरुवात गरेका थियो त्यो हेर्नुहोस्, अनि त्यसपछि आफू पनि सिक्दै जानुहोस् कि सुरुमा नजानिँदो रहेछ, मैले भनि नै हालेँ हैन। हजुर बाबुले बोल्नै दिँदैन, त्यही भएर म अड्किहाल्छु हैन। अनि मैले भोगेको जस्तो तपाईँहरूले भोग्न नपरोस् भनेर यो विशेष गरी त्यही आधारमा मैले चाहिँ यो भिडियो बनाउँदैछु। सबैजनाले यसरी सजेस्ट गर्दैन भन्ने मलाई लाग्छ हैन, किन भनेपछि सबैजना अगाडि बढुन्, सबैले चाहिँ सबैलाई आस्था हुन्छ, केही पैसा कमाउँ भन्ने धारणा हुन्छ, खाली समयको सदुपयोग गर्न चाहिरहनु भएको छ भने मैले भन्न खोजेको चाहिँ त्यही हो कि एकैचोटिमा नआत्तिहाल्नु होला। कहिले भ्युज आउँछ कहिले आउँदैन, आएन भनेर फेरि भिडियो बनाउन नछोड्नुहोस्, रेगुलर हाल्नुहोस्। रेगुलर आज अहिले भ्युज नआएको भिडियोमा पनि तपाईँको एक महिना दुई महिनापछि भ्युज आइदिँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ यो युट्युबमा चाहिँ होइन। अनि अब त्यही मैले फेरि जोड्न चाहेँ, ठुल्ठुला युजरहरूको कुरा गर्न चाहेँ, किनकि हामीले सिकिरहेको हो नि त, उहाँहरूबाट सिकेको हो, उहाँहरूबाट इन्सपायर भएर हामीले युट्युबमा च्यानल खोलेर यसरी भिडियोहरू बनाउन थालेको हो भनेदेखि त हामीले केही कुराहरू त सर्च गर्नु पर्यो नि त। अनि सबभन्दा पहिला चाहिँ कोही जान्ने मान्छे हुनुहुन्छ, तपाईँलाई थाहा छैन, आइडिया छैन भनेपछि जान्ने मान्छेसँग च्यानल चाहिँ राम्रोसँग बनाउनुहोस् होइन। अनि त्यसपछि तपाईँको क्राइटेरिया पुरा हुन केही पनि समय लाग्दैन साथीहरू। मैले भन्दैछु नि, मेरो चाहिँ होइन 5-6 महिना 6-7 महिना यत्तिकै वेस्ट भयो, पछि क्राइटेरिया पनि पुरा भयो, वाच टाइम पुरा भयो होइन, सब्सक्राइब पनि पुरा भयो, तर डलर आउन थालेन कि। डलरको सिस्टम चाहिँ के हुँदो रहेछ भने राम्रोसँग हामीले च्यानल बनाएनौँ भने त्यहाँनिरमा डलरहरू नआउँदो रहेछ, मोनिटाइज पनि नहुँदो रहेछ। अनि तपाईँले सबभन्दा जान्नुपर्ने कुरा चाहिँ यो युट्युबको जुन सिस्टम हुन्छ त्यो सिस्टमको हिसाबले हामीले यो भिडियोहरू अपलोड गरेनौँ भने चाहिँ त्यसमा डलर बन्न नबन्दो रहेछ के। अनि मलाई चाहिँ एकजना भाइले चाहिँ सपोर्ट गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ मेरो भिडियो लाइक मेरो च्यानल चाहिँ मोनिटाइज भएको छ, एडसेन्सको पनि मैले प्रक्रिया अगाडि बढाइसकेको छु, तर मलाई केही पनि आइडिया छैन है यो विषयमा त, अरूबाटै मैले बनाउन लगाएको हो होइन। तपाईँ आफै जान्ने हुनुहुन्छ भने त तपाईँलाई यो भिडियो त्यति उ भएन, तर कसैले नजानिकन भिडियो मात्र त्यत्तिकै पोस्ट गरिरहनु भएको छ भने उहाँहरूले चाहिँ ध्यानपूर्वक सुन्नु होला होइन। अनि नयाँ च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट छोड्नुहोस्। विशेष गरी तपाईँको कमेन्टले अर्को मान्छेलाई पनि यस्तो सहयोग मिल्छ कि ए यो पनि एउटा सुरुवाती दिनमा छ, म पनि उसलाई सब्सक्राइब गर्छु, उसले पनि मलाई सब्सक्राइब गरोस् भन्ने हेतुले मान्छेहरूले तपाईँको च्यानल थाहा पाउँछ कमेन्ट गर्ने बित्तिकै र फेरि सब्सक्राइब गर्नपट्टि लाग्छ होइन। सानसाना युजरहरू मिलेर त हामी ठुलो बन्ने हो नि त। त्यसपछि तपाईँको कन्टेन्टको आधारमा मान्छेहरू आफै अट्र्याक्टिभ हुन्छ, आफै तपाईँलाई चाहिँ सब्सक्राइब गर्छ, आफै तपाईँको भिडियोहरू हेर्न लालायित हुन्छ होइन मान्छेहरू। त्यसपछि हामीले बोलाइरहनु नै पर्दैन के, हाम्रो कन्टेन्टले हो मान्छेलाई अट्र्याक्टिभ पार्ने र भिडियो हेरौँ हेरौँ लाग्ने भनेको कन्टेन्टले हो। त्यही भएर आफ्नो मेन चाहिँ धैर्य धारण चाहियो, भिडियो बनाउँदै जानुहोस् भन्न चाहन्छु। मलाई धेरै कुराहरू भन्नु मन थियो, किनकि मैले अनुभव गरेको सबै कुराहरू हजुरहरू समक्ष हजुरहरूले पनि सुन्नु र हेर्नुभयो भने तपाईँलाई कामयुक्त हुने थियो भनेर मैले चाहिँ विशेष त्यो आधारमा बनाउँदैछु। मलाई कान्छाले बनाउनै दिएनन् कि, अलिकति उसले चाहिँ खेल्न खोज्दैछन्, मलाई भिडियो नबनाउनु भन्दैछन् मेरो बाबुले। So thanks for watching this video guys. हस् हस् हस्। एन्ड लाइक कमेन्ट सेयर सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद छ। हजुरहरूको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। आफ्नो उद्देश्य जुन छ, लक्ष्य जुन छ त्यसमा एकदमै धेरै अगाडि बढ्नुहोस् भन्न चाहन्छु होइन। So best of luck guys, म जस्तै सानसाना युजरहरूलाई। हजुर हस् हस् हस्, ल बाई बाई।